बाँकेमा माघ 7 गते सम्पन्न मनोनयन दर्ता अनुसार प्रतिनिधि सभा निर्वाचनका लागि 56 जना उम्मेद्वार चुनावी मैदानमा उत्रेका छन्। तर ती मध्ये महिला उम्मेद्वारको संख्या 5 जनामा सीमित हुनु समावेशी लोकतन्त्रका लागि चुनौतीको विषय बनेको छ। क्षेत्र नम्बर 1 मा 2 जना महिला उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन्। नम्बर 2 क्षेत्रमा महिला उम्मेद्वार एकजना पनि छैनन्। क्षेत्र नम्बर 3 मा भने 2 जना दलीय र एकजना स्वतन्त्र गरी 3 जना महिला उम्मेद्वार प्रतिस्पर्धामा छन्। बाँकेमा कुल मतदाता संख्या 3,50,371 रहेको छ। जिल्लामा महिलाको उम्मेदवारी न्यून हुनु नीति निर्माण र निर्णय तहमा महिलाको प्रतिनिधित्व कमजोर हुने संकेत भएको सरोकारवालाहरू बताउँछन्।
अहिले महिलाहरू राजनीति गर्ने रूपमा सक्षम छन् र अहिले त चाहिँ त्यो छन् भन्दा भन्दै पनि चाहिँ अलि त महिलाहरूले चाहिँ पछाडि पारिएको स्थिति चाहिँ अहिले प्रमुख दलहरूमा नारामा मात्रै सीमित भयो र त्यो व्यवहारमा चाहिँ लागू हुन सकेन। त्यो कारणले पनि चाहिँ कम्तीमा महिलाहरूको चाहिँ भोलिको चाहिँ एउटा उहाँहरूको चाहिँ जो खालको चाहिँ सपना छ, जुन खालको उहाँहरूको सङ्ख्या छ, जो खालको महिलाहरूलाई पनि अलि त अपग्रेड गर्नुपर्छ भन्ने हिसाबले चाहिँ मेरो उम्मेदवारी चाहिँ अहिले जसरी भए पनि मैले दिनुपर्छ भन्ने हिसाबले मैले प्रदेश सभाबाट राजीनामा दिएर मैले प्रतिनिधि सभामा चाहिँ अहिले उम्मेदवारी दिएको हो।
महिलाहरूमा जुन अब चेतनाको स्तर अलिक कम भएर पनि होला हैन उहाँहरूमा हुने। र अर्को कुरा महिला घरबाट बाहिर निस्किनु हुँदैन र घरभित्रै बस्नुपर्छ भन्ने कतिपयको अझै पनि मान्यता छ, त्यो कारणले पनि होला।
राजनीतिक विश्लेषकहरूका अनुसार दलहरूले समानुपातिक र समावेशी प्रतिनिधित्वको कुरा गरे पनि प्रत्यक्ष निर्वाचनमा महिलालाई अवसर दिन हिचकिचाउने प्रवृत्ति कायमै छ।
नदिनुको पछाडि मलाई के लाग्छ त भन्दाखेरि उनीहरूको दृष्टिकोण, महिलाहरूलाई विश्वास गर्न नसक्नु, अझै पनि आफूभन्दा इन्फिरियर अथवा कमजोर मान्नु, त्यसैको परिणामले के हो त भन्दाखेरि महिलाहरूलाई जिम्मेवारी पद नदिएको होला जस्तो लाग्छ मलाई।
महिलाहरूलाई खालि कोटामा मात्र राखिएको छ, सीमित राखिएको छ कोटामा, तर निर्णायक ठाउँमा निर्णय गर्न उसले पाएको छैन। हरेक ठाउँमा त्यही देखिएको छ। त्यो अधिकार उसलाई वञ्चित गरिएको छ निर्णायक ठाउँमा।
फागुन 21 गतेको निर्वाचनमा देशभर प्रत्यक्षतर्फ 3406 जना उम्मेद्वार हुँदा महिला 388 जना मात्र छन्। एकजना अन्य उम्मेद्वार छन्। कान्तिपुर समाचारका लागि रेजिना मल्ल, नेपालगञ्ज, बाँके।